नमस्कार, म चन्द्र भण्डारी। कार्यक्रम खोजी प्रतिभाको खोजी गर्ने सन्दर्भमा आज हामी पूर्वोत्तर झापाको शान्तिनगरमा छौँ। पूर्वोत्तर झापाको शान्तिनगर प्राकृतिक रूपले, पर्यावरणीय रूपले एउटा उल्लेख्य स्थान हो। यो क्षेत्रको भूगोल ऐतिहासिक छ। अनेक प्रतिभा घर घरमा छन्, अनेक व्यक्ति व्यक्तित्व घर घरमा छन्। ती व्यक्तित्वहरू समाज विकासका अनेक आयामहरू देख्दै भोग्दै नयाँ नयाँ नवीन नवीन कर्म गर्न उत्साही छन्। ती व्यक्तित्वहरू अनेक विधामा छन्, अनेक क्षेत्रमा छन्, भाषामा छन्, साहित्यमा छन्, श्रममा छन्, व्यवसायमा छन्, कृषिमा छन्। अनेक वर्ग, अनेक तहमा अनेक व्यक्ति व्यक्तित्वले बास गरेको यो भूगोल अनेक जाति अनेक भाषीको एउटा समृद्ध स्थल पनि हो। झापाको पूर्वोत्तर क्षेत्र गरिबी प्रशस्त भएको र समस्याग्रस्त, जहाँ यातायातको असाध्यै ठुलो असुविधा थियो। हामीले सानातिना व्यापार व्यवसाय पनि यो ठाउँमा पर्याप्त मात्रामा नचल्ने। आज कृषि कर्मले व्यापार र व्यवसाय राम्ररी चल्न सकेको भए पनि यही ठाउँमा उपभोक्ताहरूको कमीले गर्दा बजार धाउनु पर्ने हुन्छ। यहाँ एक मन टमाटर फलायो भने झापाको चारली, बुधबारी, धुलाबारीतिर नपुर्याइकन यसको बजार व्यवस्थापन हुन सक्दैन, बजारीकरण हुन सक्दैन। हामीले केस काट्नु पर्यो भने पनि बुधबारी जानुपर्छ, धुलाबारी जानुपर्छ। दुध पनि यहाँबाट काकरबिटा, यहाँबाट धुलाबारी, यहाँबाट बिर्तामोड, धाइजनमा पुर्याउनु पर्ने हुन्छ। अर्थात् उपभोक्ताको कमी छ, उत्पादन यहाँ छ। यस्तो एउटा भूगोल हो। यो भूगोलमा आज हामी एउटा प्रतिभाको खोजी गर्ने सन्दर्भमा झापाको साबिक शान्तिनगर वडा नम्बर 2, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 मा ऋतुवर्ण खतिवडाको घर निवासमा छौँ। ऋतुवर्ण खतिवडा इलामको कन्याम गोगनेबाट झापातिर झर्नुभयो। विक्रमसम्म 2034 सालमा जन्मिनुभयो र 2037 सालदेखि 2072 सालदेखि झापाको शान्तिनगरमा हुनुहुन्छ। उहाँको विवाह पनि भयो, घरवास पनि गर्नुभएको छ। एउटा राम्रो कुल खानदान र परिवारको मान्छे, राम्रो कुल खानदान र परिवारको सदस्यसँग उहाँको शुभ विवाह पनि सम्पन्न भयो। उहाँ विदेश पनि जानुभयो, कतारमा जानुभयो, अहिले छुट्टीमा आउनुभएको छ। 8 वर्षदेखि कतारमा बसेर अहिले छुट्टीको क्रममा हुनुहुन्छ। तर अब जाउँ कि नजाउँ, अब नजाउँ भन्ने ध्येय राखेर यहीँ एउटा वैकल्पिक सेवा दिउँ भनेर अहिले एउटा सेलुन खोल्नु भएको छ। त्यो सेलुनमा काम गर्नुहुन्छ ऋतुवर्ण खतिवडा, अर्थात् कपाल काट्ने गर्नुहुन्छ। यहाँका विद्यार्थीहरू, यहाँका बासिन्दाहरू, यहाँका जुनसुकै मानिसहरू जो कपाल काट्ने इच्छुक छन्, आवश्यकता पर्छ उनीहरूलाई कपाल काट्ने गर्नुहुन्छ। यस अगाडि शान्तिनगरकै साबिक वडा नम्बर 8 गौडा भन्ने स्थानमा उहाँको एउटा सेलुन थियो, तर अलिकति टाढा भएकोले गर्दा राम्रो चल्दा चल्दै अलिक तल झर्नु पर्यो र उहाँले आफ्नो घरैमा एउटा सानो सेलुन खोल्नु भएको छ। कतारको जति पैसा आउँदैन, उहाँले डलर त प्राप्त गर्नुहुन्न, तर त्यो डलरका लागि मात्रै होइन, मैले गाउँको पनि सेवा गर्नुपर्छ, हामीले पनि यस्तो काम गर्नुपर्छ भनेर ध्येय राखेर उहाँ काम गर्दै हुनुहुन्छ। हजारौँ हजार डलर, अरबौँ अरब धनराशि वार्षिक रूपमा केस काट्नेहरूले भारततिर लिएर जाने गर्छन्। हामीले किन गर्नु हुँदैन? साना काम सानो कहिले पनि हुँदैन। हामीले जुनसुकै कामलाई मर्यादित र गौरवान्वित भएर काम गर्न सक्यौँ भने जुनसुकै कामभित्र मूल्य छ, त्यसमा अर्थ छ, त्यसमा राम्रो व्यवस्थापन छ, सबै कुरा छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। त्यही ध्येय राखेर ऋतुवर्ण खतिवडा अहिले केस काट्ने कर्ममा हुनुहुन्छ। झापाको शान्तिनगर आजभन्दा 80 वर्ष अगाडि यो ठाउँमा भारतबाट आएका रामबचन, रामरेखा, रामश्रे जस्ता त्यसबेला हजाम भनिन्थ्यो। केस काट्ने सैलुन थिएन, तर गाउँ गाउँमा डुलेर केस काट्नु पर्थ्यो। कैँची चल्दैन थियो त्यो बेला, कम चल्थ्यो। त्यो बेला छुराले केस तास्नु पर्थ्यो, मुण्डन गर्नु पर्थ्यो र थोरै पैसामा वार्षिक रूपमा बालीमा बाली उठाउँदै आउनु पर्थ्यो। वर्ष दिनभरि केस काट्ने र बाली उठाउनु पर्थ्यो। पछिल्लो समयमा खास गरी 30को दशकमा शान्तिनगरको गढी गाउँमा केही सेलुन राखेर केही साथीहरू पनि आए, उहाँ बसेर सेलुन सञ्चालन पनि गरे। तर उनीहरूले पनि गाउँ परिक्रमा गर्नु पर्थ्यो र चामलमा दुध दही महीमा चित्त बुझाउनु पर्ने अवस्था थियो, तर आज यसले व्यावसायिक रूप धारण गर्दैछ। यो धारण गरेको एउटा इतिहास छ। जुन बेला रामबचनहरू, रामरेखाहरू, रामाश्रयहरूले केस काट्ने गर्थे 80 वर्षभन्दा अगाडिदेखि, त्यो बेलाको पुस्ता अब करिब करिब समाप्त भएर गयो। अहिलेको पुस्ताका लागि त्यो एउटा सूचना हुन्छ, समाचार हुन्छ, एउटा कहानी हुन्छ, एउटा कथा हुन्छ। आज स्थिति बदलिएको छ र यही सन्दर्भमा रूपान्तरित अवस्थामा आज हामी शान्तिनगरलाई भोग्दैछौँ। यही सन्दर्भमा म आजका हाम्रा पाहुना अर्थात् आजका हाम्रा स्रष्टा भन्नुपर्छ, द्रष्टा पनि भन्नुपर्छ र आजका हाम्रा व्यवसायी पनि भनेर हामी भन्छौँ र आजका हाम्रा यो कर्ममा हात हाल्नुहुने ऋतुवर्ण खतिवडाको घर निवासमा छौँ। सबभन्दा पहिले म यहाँलाई स्वागत गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सन्चै एकदम आराम छौँ।
यहाँ इलामबाट झर्नुभयो, झापामा आउनुभयो, झापाको साबिक शान्तिनगरमा हुनुहुन्छ, वर्तमानको बुद्ध शान्ति गाउँपालिकामा हुनुहुन्छ र सेलुन सुरु गर्नुभएको छ।
हजुर हजुर हजुर।
सबभन्दा पहिलो सेलुन यहाँको कहाँ हो?
सबभन्दा पहिलो सैलुन भनेको मैले शान्तिनगर 6 मा गौडा स्थित खोलेको थिएँ। अब त्यहाँ भनेको मैले आफ्नो हजुर बुद्ध शान्ति 6 मा गौडामा खोलेको हो।
बुद्ध शान्ति 6मा।
त्यहाँ आफूले समय दिन नसक्दाखेरि गाउँको सैलुन बिहान बेलुका समय दिनुपर्ने हुँदाखेरि मैले बिहान बेलुकाको समय त्यहाँ बढी दिन नसकेकोले गर्दा अहिले आएर यो असार 4 गतेदेखि यो आफ्नै घरमा सैलुन खोलेर बिहान बेलुका जति बेला पनि म घरमै हुने र यहाँ रहनुभएका दाजुभाइ भाइ बहिनी भाइहरूलाई समय दिन सक्ने भएकोले यहीँ चाहिँ काम गर्दै आएको। असार 4 गतेदेखि यहीँ गर्दैछु।
एउटा बाहुनको छोरो, पण्डित कुलको मान्छे, एउटा सम्पन्न सभ्यता भएको मान्छे केस काट्दो रहेछ भन्ने हिसाबले धेरै मानिसहरू भाग्ने गर्छन्।
हजुर हजुर।
यहाँले हात हाल्नुभयो नि, कत्रो आँट गर्नुभयो, किन होला?
होइन, कुनै पनि काम सानो हुँदैन, मान्छेलाई ढाँट्नु चोर्नु हुँदैन भन्ने धारणाले गर्दाखेरि मैले यो काम थालेको हुँ। एक दुईजना मैले मान्नुपर्ने साथीहरूलाई, मेरा अग्रजहरूलाई सोधेँ पनि उहाँहरूले भन्नुभयो नचाहिँदो काम गर्नु हुँदैन, चोर्नु र ढाँट्नु हुँदैन, काम गर्नको लागि पनि अप्ठ्यारो हुँदैन, गर्नु भनेर भन्नुभएपछि अनि विदेशमा गएर हरेक कामहरू गर्न हुने हामीले यी सानो काम भनेर यहाँ गर्न नहुने भन्ने के छ र भन्ने सोच राखेर मैले थालेको हुँ सर।
थाल्नुभयो।
हजुर।
जस्तो शान्तिनगरको गौडामा र यहाँ तपाईँका ग्राहकको सङ्ख्यामा कति तलमाथि पर्यो?
ग्राहकको सङ्ख्यामा त्यस्तो तलमाथि छैन, जति म काम उहाँ गर्थेँ त्योभन्दा थोरै यहाँ बढी नै भएको छ घरमा, होइन? घरमा हुँदाखेरि अब यहाँ भनेको चाहिँ लाइन भएको बेलामा म बेलुका पनि काम गर्न सक्छु साथीहरू आउँदाखेरि। लाइन भइदिएन भने त अलिकति गाह्रो हुन्छ। लाइन हुँदा चाहिँ म बेलुका पनि काम गर्न सक्ने भएकोले गर्दा धाउनु परेन, खर्च भएन।
धाउनु परेन, खर्च भएन।
अनि घरको अरू पनि काम कुनै काम गर्दै गर्दाखेरि साथीहरू आउँदाखेरि मैले त्यो काम पनि गर्न पाउने भएकोले गर्दाखेरि यो मलाई सहज भयो।
विदेशमा पैसा त हुन्थ्यो, तर त्यहाँका दुःख पनि थियो होला नि त विदेशमा।
हजुर। होइन, दुःख त धेरै हो। विदेश जो जानुभएको छ उहाँहरूले भोग्नु भएको छ। विदेशको सुख सुनेको सुख र भोगेको दुःख मिल्दैन भन्छन्, तर यहाँ भोगेको दुःख नै राम्रो हो हाम्रो लागि। परिवारसँग बसेर मिठो मसिनो जस्तो खाए पनि परिवारसँग बसेर सन्चो बिसन्चो चाडबाड आउँदाखेरि हरेक कुराहरूमा गर्दाखेरि यही नै ठिक लाग्छ। यो चलिदियो भने मैले विदेश जाने सोच राखेको छैन। हुन त म छुट्टीमा आएको छु अहिले, त्यसरी नै।
यो चलिदियो भने यो वैकल्पिक एउटा आधार हुन्छ, जाइँदैन।
हजुर हजुर, आधार हुन्छ। हजुर।
विदेशमा कति 8 वर्ष बस्दा सबभन्दा दुःख केमा भोग्नुभयो यहाँले? सबैभन्दा दुःख के गर्नुभयो?
सबैभन्दा दुःख भनेको त अरूको वचन सुन्नुपर्ने हो। काम गर्दै गर्दाखेरि पनि वचन सुन्नुपर्छ, गाली सुन्नुपर्छ। त्यो बेलामा आफ्नो घर परिवार, आफन्तहरू, आफ्नो गाउँठाउँ, आफूले घुमेका कुराहरू, आफूले खेलेका खाएका कुराहरू ती सम्झिँदाखेरि धेरै दुःख लाग्छ।
दुःख लाग्छ।
अनि जति धेरै दुःख भए पनि, विदेशमा दुःख गर्दै गर्दा पनि जति धेरै दुःख कष्ट भए पनि मलाई ठिक छ, राम्रो छ, तिमीहरू चाहिँ राम्ररी बस न त्यहाँ, म आनन्दमा छु, खुसीमा छु। आफूले जति दुःख पाउँदाखेरि त्यो भन्नुपर्ने पीडा सबैभन्दा ठुलो पीडा हो परदेशीका साथीहरूको, जसको पनि त्यस्तै लाग्छ सर।
त्यो दुःख त्यहाँ असाध्यै भोगेर पनि म सुखैमा छु भनेर दुःखलाई लुकाउनु पर्यो, आँसु लुकाउनु पर्यो।
हजुर, सुखैमा छु भन्नुपर्छ। हजुर, दुःखमा लुकाउनुपर्छ। हजुर, आँसु लुकाएर।
आँसु लुकाएर विदेशमा बस्ने बाध्यताबाट अलि यहाँ मुक्त हुनुहुन्छ, मुक्त हुनुहुन्छ।
हजुर, त्यो एकदमै मुक्त हो।
केस काट्दै हुनुहुन्छ, सानो बाबुको काट्दै हुनुहुन्छ, यो कति पैसाको कटाइ हो?
यो त हामीले यसरी गरेका छौँ। अब केस मात्रै काट्दाखेरि मैले 70 रुपियाँमा काटेको छु अहिले, होइन? केस दारी काट्नु पर्दाखेरि 100 रुपियाँ हो। अनि अब त्यसमा कसैले कलर लगाइदिए भन्नुहुन्छ, कलर अब कुन खालको लगाउने हो त्यही कलर अनुसारको 100, 150सम्म, 200सम्मको काम गर्छु म एकजना मान्छे बराबरको। अब यो भाइको मैले अहिले 70 रुपियाँमा काट्छु। हजुर, 70 रुपियाँमा काट्छु।
70 रुपियाँमा। तर यो कटाइ धुलाबारीमा पुग्दा 150 रुपियाँ लिन्छ त्यहाँको नाइले, होइन?
हजुर हजुर।
त्यहाँ काट्दाखेरि 150 लिन्छ, निकै कम राख्नुभयो नि।
होइन, यस्तो सबै कुरा पैसामै मात्रै तुलना गर्ने हो भने हामीलाई पैसाले कहिले पनि पुग्नेवालो छैन। म त गाउँमा बसेको छु, तल्लो घरको दाजुको कपाल काट्नुपर्छ, माथिल्लो घरको काका आउनुहुन्छ मेरो लागि, म भोलि काकासँग केही भन्न जानुपर्छ, दाजुसँग केही मैले पनि भन्न जानुपर्छ। आखिर यो सेवाको भाव पनि हो भन्ने सोच मेरो चाहिँ हो। मैले चाहिँ त्यसरी।
सानो बाबु, उहाँले केस कस्तो काट्नुहुन्छ?
राम्रो।
राम्रो काट्नुहुन्छ? तपाईँको नाम के हो?
रबिन।
रबिन महत। तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
7।
7। तपाईँको गढीगाउँमा पनि अर्को एउटा सेलुन छ नि, त्यहाँ पनि केस काट्ने ठाउँ छ नि, त्यहाँ नकाटेर यहीँ चाहिँ किन आउनुभयो त? भन्नु न। यहाँ राम्रो लागेर आउनुभयो, यहाँ चिन्न जाने पनि भएकाले गर्दा आउनुभयो होइन? यद्यपि त्यहाँ पनि चिन जान्छ, उहाँले पनि राम्रो काट्नुहुन्छ। तपाईँ यहाँ काट्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँहरू सधैँ यहीँ काट्नुहुन्छ? विद्यार्थीहरूको रुचि यहाँसँग काट्न आउनेछ, किन विद्यार्थीको पुस्ता भनेको अलि राम्रो बनाऊ, अलि राम्रो चिटिक्क, राम्रो मान्छेले काटिदिएको राम्रो हुन्छ भन्ने एउटा भावना हुन्छ, त्यो मन जित्नु भएको रहेछ।
हजुर, यहाँ आउनुहुन्छ भाइहरू, विद्यार्थी भाइहरू। हजुर
धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
अरू के छ, जस्तो मुण्डन गर्नु पर्यो भने कति पैसा?
मुण्डन गरेको त्यसरी परेको छैन होइन, मुण्डन गर्नु परेको छैन। यो सोह्र श्राद्धको समय चलिराखेको छ अहिले। सोह्र श्राद्धको टाइममा अस्ति एकजना आउनुभएको थियो बुवा, उहाँलाई मैले त केस दारी काटेको, उहाँलाई चाहिँ मैले 70 मात्रै लिएँ। अब किन मुण्डन गर्ने भनेको एउटा पितृको आशीर्वाद पनि हो भन्ने सम्झेर हजुर सेवाको भावले मैले उहाँलाई 70 मात्रै लिएँ, नभए मैले हजुर हजुर हजुर
सेवाकै भावनाले जुन कुरो बजारमा छैन त्यो कुरो यहाँ गरिरहनु भएको छ। बजारमा यो पितृ सरहको मान्छे आयो, पितृकर्ममा छ भन्ने त्यहाँ माया दया हुँदैन र त्यो पैसा अन्ततः विदेशै पुग्ने गर्छ, थोरै पैसा मात्रै नेपालमा रहने गर्छ।
हजुर हुँदैन हुँदैन। हजुर नेपालमा रहनुपर्छ।
यहाँले सेवाको भावनाले नि यहाँ सेवा दिइरहनु भएको छ होइन?
हजुर।
यो यसको पनि सिजन हुँदो हो नि। सबैभन्दा बढी कुन सिजनमा मानिसहरू केस काट्न आउने गर्छन्?
अब त्यो भनेको मैले छोटो समयमा अहिले थालेको छोटो समय भएकोले गर्दाखेरि त्यसमा मैले त्यति धेरै अनुभव गर्न पाएको छैन होइन। अब यसमा 5-6 महिना 1 वर्ष गरे पछाडि चाहिँ त्यसको अनुभव होला। अब मलाई लाग्छ अब यो दसैँको सिजन अलिकति अब बिहे कार्यको समय आउँदै जाँदा, अनि अर्को कुरो भनेको अनिवार्य आवश्यकता पनि हो जस्तो लाग्छ सर मलाई। किन मान्छेको केस त काट्नै पर्छ, दारी त काट्नै पर्छ, पलाउँछ नै होइन। अनि यसको खासै सिजन हुन्छ होला जस्तो पनि मलाई लाग्दैन, मेरो धारणामा।
लाग्दैन, सिजन छ भने लाग्दैन।
हजुर मलाई लाग्दैन।
यो सोह्र श्राद्धमा कतिको आयो त मानिसहरू पूर्णिमाका दिन केस काट्न?
पूर्णिमाको दिन सोह्र श्राद्धको लागि काट्ने भनेर एकैजना मात्रै आउनुभयो, त्यस पछाडि दुईजना आउनुभएको थियो पछि, नभए सोह्र श्राद्धको त्यसरी आउनु भएन धेरैजना।
आउनु भएन।
हजुर
एउटा चलन, एउटा प्रथा, एउटा परम्परा, एउटा नियम पनि छ नि, सोह्र श्राद्धमा पितृकर्म गर्नेहरूले जसका बाबुआमा हजुरबा हजुरआमा छैनन् उनीहरूले केस मुण्डन गर्नुपर्छ।
हजुर।
तपाईँ के पाउँदै हुनुहुन्छ अहिले? केस काटेर सोह्र श्राद्धमा वा श्राद्धमा श्राद्ध कर्म गरिन्छ वा केस टाउकोमा राखेरै चाहिँ श्राद्ध कर्म गरिन्छ? के छ यहाँको चाहिँ परिस्थिति?
यहाँको परिस्थिति केस टाउकोमा राखेर श्राद्ध गरेको मैले देखेको छैन अहिलेसम्म।
देख्नु भएको छैन?
संस्कारमा सबैजना संस्कारलाई मान्ने होइन, हिन्दू संस्कारलाई मानेर आउने हुनुहुन्छ सबैजना। केस राखेर कसैले पनि श्राद्ध गर्नुभएको छैन।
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 एउटा रोचक कुराकानी गरौँ न। उहिले उहिले हामी सानामा हुँदाखेरि हाम्रा यत्र यत्र ढाडी हुन्थे होइन, कम्मरमा पनि ढाडी हुन्थे।
हजुर हजुर
यहाँ हामीले लगाएको भित्री कपडामा सेता सेता ढाडीहरू पानीमा नुहाउँदा, तातो पानी खुवाउँदा नमर्ने हुन्थे।
हजुर हजुर हजुर।
अचेल जुम्रा लिखाको सामना गर्नु परेको छ कि छैन यहाँले?
त्यस्तो छैन, त्यस्तो छैन। जुन तपाईँले सेता सेता जुम्रा भन्नुभयो नि, त्यो मैले पनि भोगेको कुरा हो। हामीले अब कट्टुमा सुरुवालमा इजार बाँध्नु पर्थ्यो, त्यो इजारमा हाम्रो पनि त्यसरी पर्थ्यो।
नेफाभित्र
हजुर हुन्थ्यो, धेरै हुन्थ्यो। तर त्यस्तो कोहीसँग पनि छैन। चाया चाहिँ कसै कसैको अलिकति बढी हुन्छ होइन, नभए त्यस्तो छैन समस्या, कसैको पनि छैन।
छैन छैन। यो के कारणले हो अहिलेका केटाकेटीहरूमा, अहिलेका दिदीबहिनीहरूमा लिखा नहुनु, यो जुम्रा नपर्नुको कारण के होला
सानो बच्चाको ठुलोको अलिकति सरसफाइमा ध्यान दिएको हो कि भन्ने लाग्छ मलाई।
लाग्छ?
हजुर
कि यो चर्को विषादी खाएपछि जुम्रा मरेका त होइनन्?
त्यसो होइन, हामीले
सागसब्जीमा धेरै विषादी खाएपछि जुम्रा भएका हुन् कि?
त्यसो होइन होला सर। हाम्रो पालामा के हुन्थ्यो भने हप्तामा एकचोटि नुहाउन पनि अब अलिकति ठुलो परिवारमा जन्मिएको मान्छे हुँ म, हप्तामा एकचोटि नुहाइदिन पनि आमालाई फुर्सद सायदै हुँदैन थियो। ननुहाइदिनु भएको होइन, धेरैजना हुँदाखेरि फुर्सद हुँदैन थियो होला। अनि मलाई चाहिँ लाग्छ त्यति बेलाको सरसफाइ कमी थियो, त्यही भएर हो। अहिले सरसफाइमा ध्यान दिएको छ हरेक कुरामा, त्यसरी हो भन्ने लाग्छ।
लाग्छ। अनि यो पुरुषहरूको मात्रै हो कि महिलाहरूको पनि हो तपाईँको सेलुन?
महिलाहरू खासै आउनुहुन्न, आउनुभएको छैन, आउनुहुन्न।
आउनुभयो भने
आउनुभयो भने मैले दिन सक्ने सेवा दिन्छु।
दिनुहुन्छ। त्यो ब्युटी पार्लरका केही पद्धति त यहाँलाई जानकारी होला अवश्य कि छैन?
त्यसो छैन। केस काट्ने सम्बन्धी चाहिँ केसको लागि चाहिँ मैले गर्न सक्छु।
गर्न सक्नुहुन्छ।
हजुर गर्न सक्छु।
यसको तालिम प्रशिक्षण पनि लिनुभयो होला यहाँले?
विदेशमै हुँदाखेरि थोरै साथीहरूसँग लिएको हो। अनि शुक्रबार शुक्रबारको दिन चाहिँ हामी दिनैभरि यही काम गरेर बस्थ्यौँ होइन, अरू दिन चाहिँ अरू ड्युटी गर्नु पर्थ्यो। विदेशमा हुँदाखेरि लिएको हो तालिम।
तालिम लिनुभयो।
हजुर हजुर।
विदेशमा साथीहरूको एकले अर्काको केस काट्ने एउटा परम्परा पनि थियो होला।
परम्परा थियो, त्यो परम्परा तोड्दै मैले चाहिँ अब यहीँ जस्तो थोरै मूल्यमा काम गर्दाखेरि साथीहरूलाई पनि भयो, अनि मेरो गोजी खर्च पनि निस्किन्थ्यो होइन, त्यसरी काम गरेको हुँ।
त्यसरी गर्नुभयो।
हजुर
विदेशमा अर्थात् कतारमा त्यहाँको सेलुनमा गएर केस काट्यो भने कति पैसा लिन्थ्यो?
हजुर।
त्यहाँ भनेको सैलुन हेरेर अनि कपाल कटाइको स्टाइल हेरेर होइन, 10 भन्दा कुनै कम्ती कुनै पनि सैलुनले लिँदैन थियो, 10 भन्दा माथि लिन्थ्यो। अनि तर मैले चाहिँ अब त्यहाँ विदेशमा गएर पनि त्यहाँको 5 रियलमा मैले केस काटेँ। त्यसो गर्दाखेरि मलाई पनि भयो, अनि कमाउन आएका मेरा नेपाली दाजुभाइ अनि इन्डियन साथीहरू, बङ्गाली साथीहरू, उनीहरूलाई पनि 5 रियल बच्यो। अनि त्यसो हुँदाखेरि मैले त्यहाँ पनि बस्न पाउँदिनँ थिएँ, शुक्रबारको दिन काम गरि नै रहनु पर्थ्यो मलाई।
गरिरहनु पर्थ्यो।
हजुर हजुर
यहाँले केसमा रङ पनि रङ्गाउनुहुन्छ, त्यसको अलग्गै मूल्य छ।
हजुर। त्यसको अलग्गै मूल्य लाग्छ। त्यो अब रङ चाहिँ हामीले किनेर ल्याउनुपर्छ होइन, किनेर ल्याएपछि अनि त्यसमा चाहिँ अलग्गै मूल्य लाग्छ।
रङ लगाउने चलन कतिको छ?
यहाँ त त्यति धेरै छैन, यहाँ त्यति धेरै छैन। अब कोही कोही भाइहरूले होइन, अनि सेतो कपाल भएको अब अलिकति उमेरले पनि फुलेको हुन्छ र कसैको अब सेतो भइसकेको हुन्छ, फुस्रो भएको हुन्छ, अनि अलिकति उमेर ढल्केकै दाजुहरूले लगाइ माग्नुहुन्छ होइन, सेतो भइसकेको कपालमा लगाउनुहुन्छ, नभए भाइहरूले हो, नभए त्यति धेरै यहाँ छैन चलन।
फुस्रो भइसकेको हुन्छ। कोरोनाको कालखण्डमा यहाँ कहाँ हुनुहुन्थ्यो?
म कतारमै थिएँ सर, कतारमै थिएँ, कतारमा।
कतारमै हुनुहुन्थ्यो। कतारमै हुनुहुन्थ्यो।
हजुर।
जस्तो कोरोना जस्तो प्रकोप आयो भने कपाल काट्न त समस्या हुन्छ होला नि,
होइन, त्यो भनेको त मलाई र हजुरलाई मात्रै आउने समस्या होइन, त्यति बेला कुनै विकल्पहरू निस्केला कुनै।
विकल्प निस्किन्छ, निस्केला।
हजुर
कपाल झ्याम्लाङ्ग पारेर हिँड्ने कुरो भएन, काट्नु त पर्छ नै पर्छ, त्यसको विकल्प निस्केला।
हजुर हजुर। पर्छ पर्छ नै, निस्केला।
यसका चुनौतीहरू के के हुन्? एउटा नेपाली पहाडी मूलको नेपालीले केस काट्नु पर्दा यो खास गरी यो शान्तिनगर उत्तर पूर्वी झापा पहाडी संस्कृति भएको भूगोल पनि हो, अधिकांश मानिसहरू पहाडी मूलका नै छन्।
हजुर हजुर।
यसका चुनौती के देख्नु भएको छ यहाँले? च्यालेन्जेसहरू के होलान्?
त्यस्तो त मैले देखेको छुइनँ अहिलेसम्म। यसमा चुनौती आउँछ तँलाई यो खालको च्यालेन्ज भनेर त कहीँबाट पनि आएको छैन। जे गरिस् राम्रै काम गरिस्, यो काम गर्नु पर्थ्यो भन्ने साथीहरू नै सबैजना भेटिनुहुन्छ।
हुनुहुन्छ।
हजुर हजुर, यहीँ हुनुहुन्छ, यहीँ छ।
जस्तो यहाँको ससुराली पनि यहीँ छ, आफ्नो घर यहीँ छ, आफ्नो एकजना छोरा पनि यहीँ नै हुनुहुन्छ, श्रीमती पनि यहीँ नै होइन?
हजुर हजुर हजुर।
घर परिवारबाट यहाँलाई त्यस्तो कुनै प्रतिबन्ध लागेन?
छैन छैन, त्यस्तो छैन। घर परिवारको सहयोग बिना त कुनै कामै गर्न सकिँदैन होइन, घर परिवारबाट त पूर्ण सपोर्ट हो। त्यस्तो केही अप्ठ्यारो छैन अहिलेसम्म मलाई, केही अप्ठ्यारो छैन, अप्ठ्यारो छैन।
केही अप्ठ्यारो भोग्नु भएको छैन भने गाउँबाट कुनै टिप्पणी, कुनै टिका टिप्पणीहरू, कुनै चर्चा, कुनै परिचर्चाहरू छैन भने यस अर्थमा हाम्रो समाज निकै अगाडि बढ्या हो,
हजुर छैन, त्यस्तो केही पनि छैन। त्यही बुझेको छु मैले बुझेको त्यस्तै नै हो।
बुझ्नु भएको छ। नत्र भनेदेखि एउटा बाहुनको छोरो वा पहाडी मूलको नागरिक कपाल काट्न, केस काट्न आफू उत्साहित हुने कुरो थिएन।
हजुर हजुर हजुर
समाजले पनि आलोचना गर्थ्यो, घृणा पनि गर्थ्यो।
हजुर
केस काट्ने काम यो हजामको काम, यो ठाकुरको काम, यो इन्डियाबाट आएका मान्छेहरूले गर्ने काम भने जस्ता र तुच्छ विचारहरू पनि हाम्रो समाजमा व्याप्त थिए त्यो बेला, होइन?
हजुर हजुर।
यद्यपि घरमा हाम्रा बाहरूले, दाजुभाइहरूले, छरछिमेकले, साथीभाइले मुण्डनसम्म चाहिँ गरिदिने एउटा चलन थियो छुरा लगाएर। यसरी काट्ने प्रथा चाहिँ जस्तो हामी ठुल्ठुला नगरमा पनि पहाडी मूलका मानिसहरूले केस काटेको हामी देख्दैनौँ, तर यो गाउँमा जम्मा अहिले कतिवटा छ सेलुन?
चलन थियो। यो गाउँमा अहिले 3वटा छ, 3वटा छ।
3वटा छ। पहाडी मूलकै मानिसहरूले नै केस काटिरहेका छन्।
हजुर, पहाडे मूलकै हुनुहुन्छ।
तपाईँहरूको बिचमा कुनै सङ्गठन पनि बनाउनु भएको छ?
त्यस्तो केही छैन हाम्रो।
नाई सङ्घ बनाएका हुन्छ नि, त्यसमा तपाईँ आबद्ध हुनुहुन्छ?
हजुर, त्यस्तो छैन, त्यस्तो छैन।
हुन्न।
हजुर,
जस्तो धोलाबारी बुधबारीका नाई सङ्घ वा त्यहाँका नाईहरूसँग कतिको सम्बन्ध र सम्पर्क हुने गर्छ व्यावसायिक रूपबाट?
व्यावसायिक रूपबाट त्यस्तो सम्पर्क छैन अहिलेसम्म, छैन,
त्यस्तो छैन। जस्तो यहाँले कुनै रेट घटबढ गर्नु पर्यो, एउटा सङ्घको निर्णयले हामीले बढाएका हौँ वा घटाएका हौँ भन्ने, घटाउने त त्यत्तिकै कुरा हो, बढाउने कुरा हो, जवाफ दिने ठाउँका निमित्त सङ्घलाई सिरानी लाउने एउटा चलन छ नि, तपाईँहरूले त्यसको निर्माण गर्नुभएको छैन कि त्यो सङ्ख्या कम भएकाले होला?
त्यस्तो छैन, केही पनि छैन। सङ्ख्या कम भएकोले होला, त्यस्तो छैन। सङ्घ सङ्गठनमा आबद्ध छैनौँ हामी।
छैनौँ।
हजुर,
बाँकी काट्ने चलन छ कि छैन यहाँ?
बाँकी छैन, बाँकी छैन, कसैले भन्नुभएको छैन अहिलेसम्म, छैन।
छैन।
अब त्यति ठुलो रकम पनि होइन, बाँकी काट्ने चलन छैन होइन, त्यसो हुँदा बाँकी भन्नुभएको छैन कसैले पनि।
हजुर। जस्तो यहाँको चलन के छ भने घरमा बिउ गोरु पाल्ने, सबैले एआई गर्दैनन्।
हजुर
बिउ गोरुलाई 2 घन्टा हिँडाएर पनि अनि ल है हामी अब सकेका बेला पैसा दिन्छौँ भनेर माथि प्युरेबाट माथि माथिबाट भालुखोपसम्म पुर्याएर डोर्याएर लिएर आउँदाखेरि पनि रित्तो हात फर्किनु पर्ने, गोरु गलेको हुन्छ। हाम्रो गाउँठाउँको समस्या यो हो, कतिले पैसा दिन्छन् कतिले दिँदैनन्, उनीहरूसँग कुराकानी गर्दा हामीलाई बडो समस्यामा छौँ हामी गोरु पाल्न, बाँकीले नि खायो हाम्रो यो गोरु, 2 गोरु बराबरको पैसा बाँकीमा छ भन्ने एउटा भोगाई यहाँका कृषकहरूको छ, पशुपालकहरूको छ।
हजुर,
यहाँलाई त्यस्तो समस्या परेको छैन?
त्यस्तो समस्या छैन अहिलेसम्म छैन त्यस्तो, अहिलेसम्म छैन।
परेको छैन। छैन। नानी तपाईँले 70 रुपियाँ लिएर आउनु भएको छ कि बाँकी हो यो?
ल्याएको छु।
ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद छ। पैसा लिएर आउनु भएको छ, केस काट्नु भएको छ, कति राम्रो केस काटिदिरहनु भएको छ। अब आज हामी यहाँको घर निवासमा आयौँ, यहाँको सेवाको बारेमा चर्चा गऱ्यौँ।
हजुर,
यहाँलाई कुनै अप्ठ्यारो त्यस्तो अनुभव भएको छैन नि?
होइन, अप्ठ्यारो छैन, किन अप्ठ्यारो मान्ने र? अप्ठ्यारो मान्नुपर्ने कुनै त्यस्तो कुराहरू हजुरहरूले सोध्नु भएको छैन। अब मैले गर्ने काम हो यो, आखिरी मैले शर्माउनु पर्ने, डराउनु पर्ने, लजाउनु पर्ने त्यस्तो केही पनि छैन, केही पनि छैन होइन।
केही पनि छैन। जस्तो यहाँ इलामको कन्याम गोगनीमा जन्मिनु भयो, त्यहीँनिर कन्याम हाई स्कुल पनि छ होइन?
हजुर हजुर हजुर
हाई स्कुलले बडा बडा मानिसहरूलाई त्यहाँ उत्पादन गरिरहेको छ। उहाँले पनि त्यहाँ पढ्नुभयो, यहाँले पनि पढ्नुभयो, त्यहीँबाट एसएलसी गर्नुभयो, त्यहाँबाट उच्च शिक्षा गर्नुभयो कि गर्नु भएन?
हजुर, मैले त्यहीँबाट एसएलसी पास गरेँ। श्रीकृष्ण आश्रमबाट एसएलसी पास गरेँ। उच्च शिक्षाको लागि महेन्द्र रत्न क्याम्पस इलाममा गइयो, तर त्यति धेरै अध्ययन गर्न सकिएन, त्यस्तै नै हो।
त्यस्तै नै हो।
हजुर
जस्तो हामी बनारसतिर जान्छौँ, पटनातिर जान्छौँ, मास्टर डिग्री गरेकाहरूले त्यहाँ केस काटिरहेका हुन्छन्, समाजमा उनीहरूको प्रतिष्ठा छ।
हजुर
कुनै समाजमा गएर बोल्नु पर्यो भने धारा प्रवाह उनीहरू राजनीतिक विषयमा, सामाजिक विषयमा, अर्थतन्त्रका विषयमा, सामाजिक मूल्यका विषयमा उनीहरू बोल्न सक्छन्।
हजुर।
त्यसबाट हामी प्रभावित हुने गर्छौँ छिमेकी मुलुकमा जाँदा। यहाँले पनि कुनै सभा समारोहमा गएर बोल्नु पर्यो, सन्देश प्रवाह गर्नु पर्यो भने यहाँ तयार हुनुहुन्छ नि?
अब त्यसरी धेरै साथीहरूको अगाडि, धेरै जनसमुदायको अगाडि बोल्ने अभ्यास त मलाई छैन, तर आफ्नो मनमा लागेका कुराहरू सायदै बोल्न सक्छु, भन्न सक्छु होला भन्ने लाग्छ, सक्छु होला भन्ने लाग्छ।
सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। आज हामी प्रतिभाको खोजी गर्दै गर्दै आउँदा यहाँको घर निवासमा आइपुग्यौँ।
हजुर
हाम्रो सेलुन भनेर यहाँले स्थापना गर्नुभएको यो सेलुनमा हामी आइपुग्यौँ। यहाँले केस काटिरहनु भएको छ। अब यो एउटा सन्देश हो, खास गरिकन नेपाली मूलका, पहाडी मूलका नेपालीहरूले यस्तो कर्म नरुचाउने एउटा प्रथा र परम्परामा हामीसँग छ।
हजुर।
यस्ता कुरालाई तुच्छ मान्ने एउटा संस्कृति र संस्कार पनि हामीसँग थियो। यहाँले हात हाल्नु भएको छ, बडो राम्रो काम गर्नुभएको छ। अब यहाँ के सन्देश दिन चाहनुहुन्छ त आम मानिसहरूलाई जो विदेश जान्छन् वा विदेशबाट फर्केर आएका छन्? कुनै सन्देशमूलक आफ्नो विचार राख्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
मेरो सन्देश, मेरो विचार भन्ने कुरा चाहिँ के छ भनेदेखि, जो हामी जस्ता कम आय स्तर भएका मान्छेहरू विदेश जानु परेको छ, त्यसमा पनि अध्ययनको लागि जाने भाइ बहिनीहरू विदेश जाउन्। जस्तो हामी जस्तो खाडी मुलुक गएर दुःख पाएका छौँ नि नेपालीहरू, विदेश जाने परम्परा नेपाल सरकारले यदि पुग्छ, हजुरहरूले पुर्याउन सक्नुहुन्छ भने नेपाल सरकारको कानमा पुगोस्। विदेश जानुपर्ने वैदेशिक रोजगार बन्द गरेर नेपालमा रोजगार सिर्जना गरिदियोस्। यदि हामीले भनेको कुरा सुनिन्छ, हामी भोटको लागि मात्रै गणना हुँदैनौँ भनेदेखि विदेश जानुपर्ने वातावरण क्रमशः आजको भोलि नै होइन, क्रमशः त्यो वातावरणलाई बन्द गरिदियोस् भन्न चाहन्छु म।
बन्द गरिदियोस् भन्ने चाहनु भने यो कुरा सरकारसँग सम्बन्धित छ।
हजुर, वैदेशिक रोजगारलाई। हजुर
वैदेशिक रोजगारको विकल्प नेपालमै भयो भने हामी जुनसुकै श्रम बेच्न हामी तयार छौँ।
हजुर हजुर,
कुनै सानो ठुलो श्रमको यसलाई विभाजन नगरिकन आफ्नो धारणामा श्रमको नियम पनि त्यो हो, देश बनाउने कुरा पनि यो अभियानको कुरा भने हामी जुनसुकै काम गर्न हामी तयार हुन्छौँ।
मेरो धारणामा, हजुर हजुर हजुर, होइन, हजुर, हजुरले बोल्दा बोल्दै जति नै अर्काको देश जति नै धनी भए पनि, जति नै राम्रो भए पनि, जति धेरै भए पनि, जस्तो तल्लो घरको छिमेकी धेरै धनी हुनुहुन्छ, धेरै सम्पन्न हुनुहुन्छ, मलाई खान दिनुहुन्छ, त्यहाँ सुत्न दिनुहुन्छ, तर मैले सधैँ तलतिर मुकुन्द दाजुकोमै गएर बसेर खाएर हुँदैन। किन? मुकुन्द दाजुको जस्तो घर मैले पनि बनाउन सक्नुपर्छ। मेरो धारणा त्यो हो। आखिर विदेश गएर अर्काकै गुलाम मात्रै भएर त हामीले हुँदैन, हाम्रो देश चाहिँ हामीले कहिले बनाउने हो? यो विषयमा चाहिँ सम्बन्धित निकाय, यो स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, होइन, कसम्म पुर्याइदिन सक्नुहुन्छ तपाईँले? मेरो यो धारणालाई चाहिँ पुर्याइदिन सक्नुभयो भने म अत्यन्तै खुसी हुन्छु, अत्यन्तै खुसी हुन्छ।
असाध्यै धेरै धेरै धन्यवाद छ, असाध्यै राम्रो कुरा गरिदिनु भयो।
हजुर, धन्यवाद।
सानो महत भाइ, विद्यार्थी भाइ, उहाँको कुरा तपाईँ सुनिरहनु भएको छ, कस्तो लागिरहेछ? राम्रो लाग्यो। भविष्यमा केस काट्नु पर्यो भने तपाईँ पनि तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ। कस्तो राम्रो कुराकानी गरिदिनु भयो, यो एउटा सन्देश हो। त धेरै धेरै धन्यवाद छ। आज विक्रम सम्वत 2080 साल असोज महिनाको 26 गते हामी प्रतिभाको खोजी गर्ने सन्दर्भमा झापाको पूर्वोत्तर गाउँपालिका शान्तिनगरमा छौँ। शान्तिनगर भनिन्थ्यो इतिहासमा भने आज हामी यसलाई बुद्ध शान्ति 6मा छौँ। बुद्ध शान्ति 6मा आज हामी एउटा सेलुनमा छौँ, हाम्रो सेलुनमा छौँ र यो सेलुनका प्रोप्राइटर हुनुहुन्छ ऋतुवर्ण खतिवडा। इलामको कन्याममा जन्मेर त्यो सुन्दर हरियाली हरित क्षेत्रमा जन्मेर झापालाई कर्मक्षेत्र बनाएर वैदेशिक अनुभव समेत पनि सँगालेर आज उहाँ यहाँ केस काट्ने कर्ममा हुनुहुन्छ, नाईको काममा हुनुहुन्छ। तर बडो गर्वका साथ आफ्नो अभिव्यक्ति उहाँले राख्नुभयो। एउटा सन्देशमूलक काम गरिरहनु भएको छ। युवाहरू वैदेशिक रोजगारमा जानुभन्दा अगाडि सोचेर जाउँ, फर्केर आएर पनि यस्तो काम गर्न सक्नुपर्छ। काम र सेवा सानो र ठुलो हुँदैन, जहाँ पनि हात हाल्न सकिन्छ भन्ने एउटा सन्देश दिनुभयो र आम नेपालीहरूमा यो सन्देश अवश्य पनि पुग्नेछ। देश विदेशमा बस्ने नेपालीहरूको बिचमा पनि यो सन्देश पुग्नेछ। यो हाम्रा लागि हो, तपाईँका लागि हो, सबैका लागि हो। यस्तो कर्ममा हामी हात हालौँ र यहाँबाट अरबौँको धनराशि विदेश पलायन हुने प्रथा र परम्परालाई रोकेर हामी घर घरमा युवाहरूले यो काम र यस प्रकृतिका कामहरू गर्न हामीले अभ्यास गऱ्यौँ भने देश बन्नेछ। हामी बुट पालिस गर्न, हामी घाँस काट्न, दाउरा जान, बनीबुतो गर्न, अर्मा पर्मा गर्न र श्रमका कुनै पनि सेवा क्षेत्रमा बसेर काम गर्नका निमित्त हौसला, हिम्मत र ऊर्जा प्रदान गरोस् आजको दिनले भन्ने हामी महसुस गर्दछौँ र अपेक्षा र विश्वास पनि गर्दछौँ। हवस् त ऋतुवर्ण खतिवडाज्यू, यहाँको घर निवासमा आयौँ, यहाँले समय पनि दिनुभयो, थोरै हामीले अलिकति डिस्टर्ब पनि गऱ्यौँ है, खैर ठिक छ।
हजुर सर। हजुर। नै त्यस्तो डिस्टर्ब केही पनि भएन सर, केही छैन।
र यहाँको सेवा अवरुद्ध भएको छैन भन्ने नै लाग्छ। यहाँले यति महत्त्वपूर्ण काम गर्नुभएको छ, यहाँलाई हाम्रो परिवारका तर्फबाट, अर्थात् हामी यो अभियानको खोजीमा छौँ, यो अभियानको तर्फबाट यहाँलाई लाख लाख वन्दना छ, सम्मान छ, अभिनन्दन छ र अभिवादन पनि छ।
हजुर छैन।
यो कर्ममा हात हाल्नु भएको छ। यस्ता वैकल्पिक कर्महरू गरेर गर्न लगाएर देश सेवामा हामी सक्रिय बनौँ। यो एउटा क्रान्ति हो, परिवर्तन हो। क्रान्ति र परिवर्तन बम र बारुदले मात्रै हुँदैन। यस्तै कर्ममा हात हालेर हामीले गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने सन्देश यहाँले दिनुभएको छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल महत भाइ, विद्यार्थी भाइ, तपाईँले पनि समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त।
हजुर धन्यवाद सर।
तपाईँलाई कुनै डिस्टर्ब भएन नि? ल हवस् त, नमस्कार, बिदा मागौँ। हवस्, नमस्ते।
धन्यवाद।